रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट आज पनि लक्ष्मी प्रसाद पोखरेलको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट। बुधबार साँझ 5 बजेको कान्तिपुर समाचार पछि 6 बजेसम्म हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। आजको एजुकेसन टकमा मैले पाठ्यक्रम विकास केन्द्रले तयार पारिरहेको नयाँ पाठ्यक्रमको प्रारूपमा गणित विषय अध्ययनको दायरा साँघुरो पारिएको सम्बन्धमा कुराकानी गर्दैछु। यो विषयमा कुराकानी गर्नका निम्ति मसँग नेपाल गणित समाजका सहसचिव डाक्टर जीवन काफ्ले हुनुहुन्छ। उहाँ केन्द्रीय गणित विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पनि हुनुहुन्छ। नवलपरासीको अमरापुरीमा 2040 सालमा जन्मिनुभएका डाक्टर काफ्लेले त्रिभुवन विश्वविद्यालयबाट म्याथमेटिक्समा एमएससी तहसम्मको अध्ययन, सँगसँगै काठमाडौँ विश्वविद्यालयबाट एमफिल र काठमाडौँ विश्वविद्यालयबाटै प्रायोगिक गणित, एप्लाइड गणितमा पिएचडी तहसम्मको अध्ययन गर्नुभएको छ। करिब करिब 12 वर्षदेखि नेपालका विश्वविद्यालय र क्याम्पसमा उहाँले गणित विषय प्राध्यापन गरिरहनु भएको छ। म आजको एजुकेसन टकमा समग्र गणित विषयसँग सम्बन्धित रहेर र अहिलेको पछिल्लो विवादलाई लक्षित गर्दै कार्यक्रमको कुराकानीको सुरुवात गर्दैछु। सबैभन्दा पहिले जीवन सरलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद भूपेन्द्रजी,
मैले सिधै जान्छु गणित विषयको पछिल्लो विवादका विषयमा। पाठ्यक्रम विकास केन्द्रले तयार पार्न लागिरहेको नयाँ पाठ्यक्रममा गणित विषय अध्ययनको विशेष गरी कक्षा 11 र 12मा दायरा साँघुरो पारिँदैछ भन्ने प्रसङ्गहरू बाहिर आइरहेका छन्। सञ्चार माध्यममा पनि यी विषयमा खबरहरू सार्वजनिक भइसकेका छन्। के हो खास पाठ्यक्रम विकास केन्द्रले गणित विषय अध्ययनका निम्ति जुन गर्न लागेको, ल्याउन लागेको नयाँ पाठ्यक्रम धेरै हो कि कम हो कि बढी हो कि विद्यार्थीले पढ्नु नपर्ने हो कि पढ्नु पर्ने हो कि ऐच्छिक हो कि अनिवार्य हो कि के हो यो विवाद खासमा?
धेरै धन्यवाद महत्त्वपूर्ण क्वेसनको लागि। हामी विगत 2 वर्षभन्दा अगाडिदेखि पाठ्यक्रम विकास केन्द्रसित यो गणित र यो अहिलेको पाठ्यक्रम सम्बन्धी बहसमै छौँ र एउटा विवाद पनि भइरहेको छ। अहिले ल्याउन खोजिरहेको पाठ्यक्रममा जहाँ चाहिँ 3वटा ऐच्छिक सब्जेक्टहरू राखिएको छ र त्यसमा चाहिँ बायोलोजी पढ्ने समूहका विद्यार्थीहरूले म्याथमेटिक्स पढ्न नपाउने अवसर र म्यानेजमेन्ट स्ट्रिमका विद्यार्थीहरूले गणित र व्यावसायिक गणित दुवै लिन नपाउने समस्याका कारणले गर्दा एउटा खालको यो गणितको विषय अलि पेचिलो बन्न गइरहेको छ र गणित विज्ञानको मेरुदण्ड भएको कारणले गर्दा यसलाई ओझेलमा पार्ने तरिकाले जुन पाठ्यक्रमहरू स्ट्रक्चरहरू ल्याउन खोजिरहिरहेको छ त्यसमा हाम्रो अलिकति आपत्ति छ।
कस्तो पाठ्यक्रम कस्तो ल्याउँदैछ, प्रारूप कस्तो हो?
प्रारूप चाहिँ त अब तपाईँले प्रारूप चाहिँ के हो भन्दा उहाँहरूले चाहिँ अब जस्तो कि साइन्स एन्ड टेक्नोलोजीलाई जब हाम्रो शिक्षा मन्त्रीले प्रधानमन्त्रीले जुन फोकस गरिराख्नु भएको छ उहाँहरूको मन्तव्यमा, तर स्ट्रक्चरमा साइन्स एन्ड टेक्नोलोजीलाई ओझेलमा पार्ने खालको पाठ्यक्रमहरू तयार गरिँदैछ।
भनेपछि कस्तो छ स्ट्रक्चर, कस्तो छ? जस्तो अनिवार्य विषयको रूपमा पढ्नुपर्ने 11-12 कक्षामा विषयहरू के के छन्, गणित विषयको स्थान कहाँ छ?
हामीले अब पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक डाक्टर लेखनाथ पौडेलज्यूसँग बारम्बार हामीले छलफल गरिरहेका छौँ र मिडियाहरूमा पनि आइरहेको छ कि 11 क्लासमा अङ्ग्रेजी, नेपाली र सामाजिक शिक्षा कम्पलसरी र 3टा ऐच्छिक सब्जेक्टहरू र क्लास 12मा चाहिँ अङ्ग्रेजी, नेपाली र जीवन उपयोगी कम्पलसरी सब्जेक्ट र 3टा ऐच्छिक सब्जेक्टको रूपमा उहाँहरूले प्लान गरिराख्नु भएको छ। तर यो गर्दा हाम्रो टोटल 12वटा विषयहरू विद्यार्थीहरूले 11-12मा पढ्नेछन्। पहिला 10वटा थिए, सब्जेक्टहरू बढेको छ, तर चाहिँ साइन्स र टेक्नोलोजीलाई ओझेलमा पार्ने खालको स्ट्रक्चर ल्याउँदैछ।
भनेपछि कस्तो छ? तपाईँले ओझेलमा पार्ने त भन्नुभयो, जस्तो 10वटा विषयको सट्टा 12वटा विषयको अध्ययन हुँदैछ होइन? 11 कक्षामा अङ्ग्रेजी, नेपाली, सामाजिक अनिवार्य, त्यसपछि 3वटा ऐच्छिक।
हजुर,
12 कक्षामा अङ्ग्रेजी, नेपाली जीवन उपयोगी शिक्षा अनिवार्य, 3वटा ऐच्छिक भनिसकेपछि त गणित अब ऐच्छिक विषयको रूपमा अध्ययन हुने भयो।
अनि भयो। ऐच्छिकको रूपमा त पहिला पनि थियो, अहिले पनि छ। तर के हो भने जब बायोलोजी पढ्ने, कोर साइन्स पढ्ने विद्यार्थीले बायोलोजी पढ्छ, फिजिक्स पढ्छ, केमिस्ट्री पढ्छ, तर त्यहाँ म्याथको भूमिका भएन, म्याथ पढ्ने अवसरबाट वञ्चित हुने देखियो। त्यसै गरी फिजिकल ग्रुपले फिजिक्स पढ्छ, केमिस्ट्री पढ्छ र म्याथमेटिक्स पढ्छ, त्यहाँ कम्प्युटर जुन आइटीसित रिलेटेड कम्प्युटर छ त्यो नपढ्ने अवस्था छ। त्यो हिसाबले गर्दा समग्र साइन्स एन्ड टेक्नोलोजी जहाँ कम्प्युटर छैन, जहाँ म्याथमेटिक्स छैन, म्याथमेटिक्स बिनाको विज्ञान पढाइँदैछ, त्यो अचम्म लाग्दछ।
भनेपछि त जस्तो अङ्ग्रेजी, नेपाली, सामाजिक विषय 11 कक्षामा अनिवार्य हुँदाखेरि म्याथमेटिक्स गणित विद्यार्थीले ऐच्छिक रूपमा पढ्न त पाउने भयो नि त 11 कक्षामा त, होइन?
पढ्न पाउने भए, तर कोर साइन्स पढ्ने विद्यार्थीले बायोलोजी ग्रुपले पढ्न नपाउने अवस्था सिर्जना गरिँदैछ।
बायोलोजी ग्रुपले जस्तो बायोसाइन्स साइन्स बायोलोजीभित्रै उनीहरूले गणित पनि पढ्छन्, होइन?
छैन, अहिले 11 12को कोर्समा छैन। अल्दो यद्यपि ब्याचलर लेभलको कोर्सहरूमा चाहिँ म्याथमेटिक्सहरू राखिएको हुन्छ। त्यो हिसाबले गर्दा म्याथमेटिक्स अहिले 11 12को म्याथमेटिक्स नै उनीहरूले बायोलोजीलाई चाहिने म्याथमेटिक्स र पनि त्यहाँ पढ्छन् र उनीहरूको ब्याचलरको लागि पूर्वाधार पनि 11 12को हाम्रो म्याथमेटिक्समा छ।
बायोलोजी पढ्ने विद्यार्थीले गणित नपढ्दाखेरि के हुन्छ?
बायोलोजी पढ्ने विद्यार्थीले गणित नपढ्दा भोलि अब बायोलोजी पढ्ने मेडिसिनतिर जाने, डेटा एनालाइसिस गर्ने कुराहरू हुन्छन्। उनीहरूको हायर स्टडीको लागि पनि म्याथमेटिक्स उनीहरूको ब्याकग्राउन्ड नहुँदा भोलिका दिनमा ब्याचलर पढ्दा उनीहरूको कमजोर हुनु, म्याथमेटिक्स पढ्नु कमजोर हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ हाम्रो विश्वविद्यालयको प्रावधानहरू छन्। धेरैजसो बायोलोजी पढ्ने विद्यार्थीहरू उनीहरू पछि मेडिकलतिर नगएर इन्जिनियरिङ फिल्डतिर पनि स्विच भइरहेका छन् र जुन इन्जिनियरिङ फिल्डतिर जान 100 मार्क्सको म्याथमेटिक्स पढ्न अथवा 200 मार्क्सको म्याथमेटिक्स पढ्नु पर्ने हुन्छ, त्योबाट उनीहरू वञ्चित हुने देखिन्छ।
भनेपछि बायोलोजी पढ्ने विद्यार्थीका निम्ति गणित अनिवार्य हो।
उनीहरूको लागि त साइन्सको, समग्र साइन्सको लागि गणित चाहिँ अनिवार्य हुन आवश्यकै छ।
अब तपाईँले यति कुरा भनिरहँदाखेरि जस्तो विज्ञानको परिष्कृत विकसित स्वरूप निर्माणका निम्ति गणित विषयले खेलेको भूमिका के हो? अहिले के भूमिका खेलिरहेको छ गणित विषयले?
अब गणित चाहिँ अब विज्ञानको मेरुदण्ड हो, यो आधार स्तम्भ हो। यो गणित बिना हामीले विज्ञान पढाउँछु भन्ने चाहिँ हामीले जग बिनाको गगनचुम्बी भवन निर्माण गर्नु सरह हो। त्यो हिसाबले गर्दा म्याथमेटिक्स आफैमा अब उनीहरूको स्किलहरू, उनीहरूको सोच्न सक्ने क्षमताहरू बिल्डअप गर्नको लागि र समग्र विज्ञानको टुल्सको रूपमा म्याथमेटिक्स आवश्यक पर्ने हुँदा विज्ञान पढ्ने विधाका विद्यार्थीलाई म्याथमेटिक्सको ठुलो आवश्यकता पर्दछ।
भनेपछि गणित बिना चाहिँ जुन विज्ञानले अहिले जति पनि आविष्कारहरू गरिरहेको छ वा सिर्जना गरिरहेको छ वा जति पनि विकसित स्वरूपहरू विश्व बजारमा ल्याइरहेको छ, गणित बिना सम्भव छैन।
गणित बिना हाम्रो विज्ञान अपाङ्ग सरह हुन्छ। त्यो हिसाबले गर्दा गणितको फिजिक्समा होस्, केमिस्ट्रीमा होस्, म्याथमेटिक्स के अरे बायोलोजीमा होस्, हरेक विधामा म्याथमेटिक्सको आफै विज्ञानको हरेक विधामा सोसल साइन्स अथवा सामाजिक साइन्सहरूमा म्याथमेटिक्सको ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ।
म अलिकति यहाँको पृष्ठभूमिमा फर्किन्छु। तपाईँले स्कुल कलेज पढ्दाखेरि गणित विषय कसरी अध्ययन गर्नुभयो? तपाईँलाई कति गाह्रो कति सजिलो थियो? किन गणित विषयलाई एकदमै गाह्रो विषयको रूपमा, एउटा बोझ बोकेको विषयको रूपमा लिने गर्छन् विद्यार्थीले?
हो, गणितको बारेमा एउटा खालको अब हुनसक्छ हामी टिचरहरूले पनि गणित चाहिँ it is very difficult and dry subject भनेर विद्यार्थीहरूलाई डराउने, यो गणित गाह्रो छ गाह्रो छ भन्ने, अनि प्रश्न पत्र र त्यसको पाठ्यक्रम बनाउँदा पनि गाह्रा क्वेसनहरूलाई बढी फोकस गर्ने गर्दाखेरि विद्यार्थी माझ र यो समाजमा गणित गाह्रो हो भन्ने एउटा प्रचार भइरहेको छ। त्यसमा पनि हाम्रो पनि केही कमी कमजोरी हुनसक्छ, त्यसमा पनि हामी छलफल र बहसमा छौँ कि अहिलेको समाजले घोक्ने र सुन्ने गणित होइन, अहिलेको समाजले सुन्ने, देख्ने र प्रयोग गर्ने गणित आवश्यक छ। त्यो हिसाबले गर्दा हामीले पाठ्यक्रममा र क्वेसन पत्र बनाउँदा र पाठ्यपुस्तक बनाउँदाखेरि त्यो खालको गणितको विधाहरूलाई हामीले राख्नुपर्छ र अहिले समकालीन गणितमा विश्वमा के बजारमा के छ गणितको प्रयोग, त्यसलाई हामीले चाहिँ हाम्रो सिलेबसमा इन्कर्पोरेट गरेर अगाडि बढ्दाखेरि यो गणित जुन निरस छ भन्ने जुन जनमानसमा छ त्यसलाई चाहिँ अलिकति हामीले यसलाई रसिलो बनाउने, यसलाई लोकप्रिय बनाउनेतिर हामी लाग्नु जरुर आफैमा छ।
यो त छ, तपाईँलाई लाग्ने बनाउने भन्ने त छ, तर विद्यार्थीको मनोविज्ञान र शिक्षक शिक्षिकाको मनोविज्ञान पनि छ। उनीहरूले सानो कक्षादेखि नै विद्यार्थीलाई के पारिदिन्छन् भने दिमागमा गणित विषय असाध्यै गाह्रो विषय हो, यो विषय पढ्नका निम्ति असाध्यै मेहनत गर्नुपर्छ, असाध्यै गाह्रो हुन्छ, चान्चुने मेहनतले हुँदैन, गणित गाह्रो हो भनेर सानैदेखि मनोविज्ञानमा उनीहरूको पारिदिइरहेका हुन्छन्। तपाईँहरू भन्दै हुनुहुन्छ गणित त्यति गाह्रो विषय होइन, सजिलो विषय हो, यसलाई रसिलो बनाएर लान सकिन्छ भन्ने हुनुहुन्छ होइन? किन गाह्रो बनाइएको छ त गणितलाई? किन जस्तो कक्षा कोठाभित्र कक्षा कोठा बाहिर गणित विषय अरू विषय जतिको रसिलो, सहज, सरल बन्न सक्दैन, किन सकिरहनु भएको छैन गराउनका निम्ति यो विषयलाई?
धन्यवाद क्वेसनको लागि। पहिलो कुरा त गणित आफैमा महत्त्वपूर्ण भएको कारणले गर्दा यसलाई स्कुल लेभलमा फोकस गरिएर यसलाई अलिकति गाह्रो छ भन्ने फ्लेभर दिन खोजिएको चाहिँ हो। र हामीले स्कुल लेभलमा पनि म्याथमेटिक्सलाई अलिकति इम्पोर्टेन्स, यसको एप्लिकेसन भएको भएर यो पछि प्रयोग हुने भएको कारणले गर्दा नि बढी चाहिँ शिक्षक, अभिभावक र विद्यार्थीले महत्त्व दिएको कारणले गर्दा पनि यो भएको हो। हुनसक्छ त्यसमा पाठ्यक्रम बनाउँदा, त्यसको पाठ्यपुस्तक बनाउँदा केही समस्याहरू छन् अझ पनि। हामी त्यसमा छलफल, हामी नेपाल गणित समाज यसमा छलफल र बहसमा अगाडि जान तयार छ। यसलाई कसरी सजिलो बनाउने, सरल बनाउने र सबै विधा जस्तै सबै विधालाई आवश्यक खालको गणित कसरी ल्याउने र प्रत्येक विधालाई हुनसक्छ अब नेपाली पढ्ने, व्यावसायिक पढ्ने, सोसियोलोजी पढ्नेलाई पनि गणित कस्तो खालको गणित चाहिन्छ त्यही खालको गणित, फरक विधाको लागि फरक खालको गणित हामीले ल्याउन आवश्यक छ। त्यही अनुसारको सिलेबसहरू बनाउन आवश्यक छ। त्यसले गर्दा बल्ल गणित रसिलो र अनि सजिलो र उपयोगी हुने अवस्था सिर्जना हुन्छ। त्यसमा हामी छलफल र बहसमा हामी गर्न तयारै छौँ। त्यसलाई छलफल र बहसको तरिकाले हामीले त्यसलाई अगाडि बढाउने योजनामा छौँ।
श्रोता, मैले कुराकानी गरिरहेको छु नेपाल गणित समाजका सहसचिव डाक्टर जीवन काफ्लेसँग। अर्को चरणमा मैले विश्व बजारमा गणितको उपादेयता के छ यो विषय लगायत विषयमा कुराकानी लिएर आउँछु। यति बेला प्रचार सामग्रीपट्टि जाउँ।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
Education टकमा फेरि पनि तपाईँलाई स्वागत छ। मैले आजको एजुकेसन टकमा नेपाल गणित समाजका सहसचिव एवं केन्द्रीय गणित विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर जीवन काफ्लेसँग कुराकानी गरिरहेको छु। पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रमको प्रारूप तयार गर्दै गर्दा कक्षा 11 र 12 मा विशेष गरी गणित विषयको दायरालाई कम पारेको, अध्ययनको दायरा कम बनाइएको विषयको सन्दर्भ सँगसँगै मैले गणित विषयमा आज कुराकानी गरिरहेको छु। सरलाई मैले फेरि पनि स्वागत गरेँ र अघिको प्रसङ्गमा आउँछु।
धन्यवाद।
अघि मैले विश्व बजारमा गणित विषयको उपादेयता के छ, गणित अध्ययन गरेका विद्यार्थीको भविष्य के हो, उनीहरूको उपयोग कहाँ हुन्छ?
यो प्रसङ्ग मैले पहिला के कुरा जोड्न चाहेँ भने अब विश्व बजारमा जब हाम्रो विद्यार्थीहरू, स्कलरहरू बाहिरको युनिभर्सिटीहरूमा पढ्न जान्छन्, त्यसको लागि जिआरई जिम्याटहरूमा धेरै मात्रामा गणितका क्वेसनहरू आउँछ। त्यो हिसाबले पनि गणितको महत्त्व कति छ भन्ने कुरा, विश्व बजारले गणितलाई कति महत्त्व दिएछ भन्ने कुरा त्यहाँ चाहिँ पुष्टि हुन्छ। दोस्रो नम्बर कुरा चाहिँ अब गणितको विश्व बजारमा जति पनि आविष्कारहरू भएका छन्, जति पनि साइन्सहरू अगाडि बढेको छ, प्रत्येक ठाउँमा गणितको टुल्स, गणितको प्रयोग भइरहेको छ। हामीले इन्टरनेसनल जर्नल पेपरहरूमा नि पढ्न पाउँछौँ गणितको प्रयोग कति ठाउँमा सोसल साइन्समा होस् र विज्ञानमा होस् गणितको युजहरू, प्रयोगहरू कति भइरहेको हामीले देख्न पाउँछौँ। र विभिन्न विश्व बजारमा विश्व बजारको विश्वविद्यालयहरूमा गणित सब्जेक्टलाई महत्त्वको साथ उनीहरूको पाठ्यक्रममा राखेको पाइन्छ। कतै कतै विश्व बजारमा गणितलाई कम्पलसरी रूपमा पनि 11 12 मा राखेको पाइन्छ, कतै चाहिँ ऐच्छिक रूपमा गणितलाई महत्त्व दिएर र विज्ञानका सब्जेक्टहरूलाई महत्त्व दिएर राखिएको पाइन्छ।
जस्तो तपाईँ जस्तो स्कलर भयो भने, गणित विषय अध्ययन गरेको स्कलर भयो भने तपाईँ नेपालबाट बाहिर जानुभयो भने, मानौ युरोप, अमेरिका या अस्ट्रेलिया पुग्नुभयो भने तपाईँको उपदेयता के, तपाईँले गर्ने के हुन्छ?
हामीले गणितलाई प्रयोगमा लान सक्नुपर्छ र यो समाजसित, यो समाजका समस्याहरूलाई त्यसलाई सल्भ गर्ने तर्फ गणितलाई प्रयोग गर्न लाग्नुपर्छ र हामीले प्रयोग पनि गरिरहेका छौँ। गणितको प्रयोग पनि रियल लाइफ सिचुएसनका प्रब्लमहरूलाई सल्भ गर्ने, त्यसलाई सोलुसन दिने काम चाहिँ गणितको टुल्सको रूपमा गणितले गरिरहेको छ। विश्व बजारमा त्यो खालको रिसर्चहरू ट्रेन्ड अहिले चलिरहेको छ।
जस्तो गणित अध्ययन गरिसकेपछि, ज्ञान लिइसकेपछि हाम्रो समाजमा बढी के देखिन्छ भने गणित विषय पढाउने प्राध्यापक बन्ने, मास्टर बन्ने, विद्यार्थीलाई पढाउने, गणित विषय पढिसकेपछि अब जिम्याट, जिआरईहरू पढाउने एउटा अर्को मास्टर बन्ने, प्राइभेट र सरकारी स्कुल विश्वविद्यालयहरूमा पढाउने मास्टर मात्रै बन्ने हो भन्ने खालको मनोविज्ञान छ गणित विषय अध्ययन गरिसकेपछि। त्योभन्दा परको फराकिलो दायरा के हो? गणित विषय अध्ययन गर्ने अध्येताले शिक्षा दिने बाहेक, पढाउने बाहेक, करिकुलम बनाउने बाहेक गर्न के सक्छ त्योभन्दा बढी?
हाम्रो अहिले नेपालको कन्टेक्स्टमा गणित भनेको टिचिङसित एकदम डाइरेक्टली लिङ्क गर्ने चलन छ। हुन त नेपालको समाजमा हाम्रो युनिभर्सिटी लेभलमा प्रशस्तै गणितको बारेमा खोज अनुसन्धान भइरहेको पनि छ। पहिलो काम चाहिँ गणित पढेको मान्छेले टिचिङ गर्नु आफ्नो एउटा कर्तव्य पनि हुनसक्छ, आफ्नो रिसर्चलाई टिचिङसित कनेक्ट गर्ने एउटा अवसर पनि हुनसक्छ। र अर्को कुरा हामीले त्यसलाई गणितलाई रिसर्चमा अगाडि बढाउने र इन्डस्ट्रीसित जोड्ने काम पनि गर्नुपर्छ र रियल लाइफको सिचुएसनको जुन प्रब्लम छ त्यसलाई सल्भ गरेर हाम्रो देश समाजलाई एउटा खालको सोलुसन गणितले दिइरहेको पनि छ, दिन पनि सकिन्छ र विश्व बजारमा त्यो दिइरहेको छ। हामी त्यो डिरेक्सनतिर जान आवश्यक छ अहिले।
गणितको जुन आविष्कार भयो, गणित विषयको, यो आविष्कारले हाम्रो अध्ययनलाई, स्कुल लेभलको अध्ययनलाई वा विश्वविद्यालयको अध्ययनलाई जटिल बनाएको हो?
त्यो कदापि होइन, त्यसले झन् सहज बनाइदिएको छ। अब जस्तै अब साइन्सका, सोसल साइन्सका सब्जेक्टहरूलाई गणित टुल्स नभइदिएको भए अहिले उहाँहरूलाई पढाउनलाई, पढ्नलाई, रिसर्च गर्नलाई कति कठिन हुन्थ्यो होला। त्यसले गणितले त सहज पो बनाइदिएको छ त, गाह्रो मात्रै होइन। अब पढ्ने प्रक्रियामा गणितलाई हामीले गाह्रो तरिकाले बुझिरहेछौँ, त्यो फरक पाटो हो, त्यसलाई हामीले कसरी सजिलो बनाउने त्यतातिर सोच्नुपर्छ। गणितले यो समाजलाई, यो अरू विषयहरूलाई पक्कै पनि सजिलो बनाएको छ, यसले टुल्सको रूपमा काम गरिरहेको छ।
गणितले जस्तो विज्ञान प्रविधिमा जति पनि आविष्कारहरू भइरहेका छन्, जति पनि नयाँ नयाँ कुराहरू आइरहेका छन्, साइन्टिस्टहरूले इन्भेन्सन गरिरहनु भएको छ, त्यो क्षेत्रमा गणितज्ञहरूको भूमिका, संलग्नता के छ, कस्तो छ? यहाँको अध्ययनले के देख्नु भएको छ?
अब गणित, हामीले गणितलाई अहिले चाहिँ दुईटा भागमा डिभाइड गरेका छौँ। एउटा चाहिँ एप्लाइड म्याथमेटिक्स र अर्को प्योर म्याथमेटिक्स। प्योर म्याथमेटिक्सले हामीलाई थ्योरी दिन्छ र त्यो थ्योरीलाई हामीले चाहिँ एप्लाइड म्याथमेटिक्सले एप्लाई गर्छ, एप्लिकेसनमा युज गर्छौँ। त्यो हिसाबले गर्दा यो विश्व बजारमा रिसर्चमा गणितले पक्कै पनि धेरै नै कन्ट्रिब्युसन गरेको देखिन्छ। त्यो हिसाबले हामीले चाहिँ गणितलाई कम गरेर, गणितलाई पाठ्यक्रममा कम गरेर अगाडि बढाउँदा भोलिका सन्ततिहरूलाई यसले डाइरेक्टली एफेक्ट पर्ने देखिन्छ।
जस्तो मैले भन्न खोजेको के भने गणितज्ञहरूको इन्भेन्सनमा भूमिका के थियो हिजोका दिनमा, जस्तो आविष्कारहरूमा वैज्ञानिकहरूसँग गणितज्ञहरूले के कस्ता सहकार्य गरेका छन् विश्व बजारमा, केही छन् त्यस्ता कुराहरू?
त्यो पक्कै पनि धेरै नै छन्। त्यो गणितज्ञहरू जस्तै हाम्रा सुरुका साइन्टिस्टहरू धेरै गणितज्ञ पनि हुनुहुन्थ्यो। त्यो हिसाबले गर्दा गणितका विभिन्न स्वरूपमा एप्लाइड म्याथमेटिक्सको रूपमा जस्तै त्यहाँ बायो म्याथमेटिक्स हुनसक्छ, त्यहाँ चाहिँ अब अप्टिमाइजेसनको कुरा हुनसक्छ, जियोफिजिक्सका कुरा हुनसक्छ, जियोफिजिक्सका कुराहरू हुनसक्छ। त्यो हिसाबले गर्दा म्याथमेटिक्सको इन्भेन्सनहरू विभिन्न चरणमा विभिन्न सब्जेक्टहरूमा अगाडि बढ्दै आइरहेको छ र गणितको रिसर्च को ग्रुपमा पनि जस्तै कुनै पनि एप्लाइड म्याथमा एउटा ग्रुप बनाउँदा त्यहाँ जस्तै त्यहाँ चाहिँ इन्जिनियर होला, त्यहाँ म्याथमेटिसियन होला, त्यहाँ चाहिँ सिभिल इन्जिनियर होला, त्यहाँ स्ट्याटिस्टिसियन होला र त्यहाँ एउटा म्याथमेटिसियन आवश्यकै पर्छ। कुनै कुराको पनि मोडलिङ गर्दा, म्याथमेटिकल मोडल गर्दा म्याथमेटिक्सको पक्कै पनि त्यहाँ प्रयोग भइरहेको हुन्छ।
तपाईँहरूको जोडिएको विवादमा फेरि म अलिकति फर्किएँ। जस्तो बायोलोजी पढ्ने ग्रुपले गणित पढ्न नपाउने भयो भन्ने एउटा चासो तपाईँहरूको।
हजुर,
अर्को कुरा अध्ययनका अरू विभागहरू पनि छन्, जस्तो म्यानेजमेन्ट पढ्ने विद्यार्थी पनि छन्, ह्युम्यानिटिज पढ्ने विद्यार्थी पनि छन्, एजुकेसन पढ्ने विद्यार्थी पनि छन्, लगायतका साइन्स जति पढ्छन् त्यति नै अहिले अझ व्यवस्थापन बढी पढ्ने विद्यार्थीहरूको सङ्ख्या लगभग लगभग बढ्दो छ। त्यहाँ त विद्यार्थीले गणित पढ्न पाउँछन् होइन, त्यहाँबाट पनि त राम्रो गणितको जनशक्ति उत्पादन गर्न सकिन्छ। तपाईँहरू बायोलोजी पढ्ने विद्यार्थीले गणित पढ्न पाएनन्, गणित पढ्ने दायरा साँगुरो गराइयो भनेर किन यो विवाद उत्पन्न गराइरहनु भएको छ?
त्यो एउटा त कुरा के हो भन्दा अब त्यहाँ पनि हाम्रो पहिला अहिले अल्दो अहिलेको पाठ्यक्रममा स्ट्रिमको व्यवस्था चाहिँ उहाँहरूले गर्न लागिराख्नु भएको छैन। पहिला म्यानेजमेन्ट ग्रुपका स्टुडेन्टहरूले गणित र व्यावसायिक गणित उनीहरूले पढ्न चाहे पढ्न पाउँथे, तर त्यो पढ्यो भने भोलि सिए जाने, IT जाने स्टुडेन्टलाई म्याथमेटिक्सको ठुलो भूमिका हुन्थ्यो।
पाउँथे।
तर अहिले उहाँहरूले व्यवस्था गरे अनुसार गणित र व्यावसायिक गणित एउटै ग्रुपमा राखेर त्यो दुइटै रोज्न पाउने पहिलाको परिस्थितिलाई उहाँहरूले वञ्चित लगाउन खोजिराख्नु भएको छ। त्यसै गरी पक्कै पनि अब ह्युमेनिटिज ग्रुपका विद्यार्थीहरूले पनि केही मात्रामा गणित पढेको पाइन्थ्यो र अहिले अब जम्मा तिनवटा अप्सनल सब्जेक्ट भइसकेपछि अब गणित लिने, उनीहरूको आफ्ना कोर सब्जेक्ट लिने, त्यहाँ एउटा उनीहरूलाई चाहना हुँदाहुँदै पनि अब कि कोर सब्जेक्ट छोड्नु पर्यो कि चाहिँ गणितलाई छोड्नु पर्यो, त्यो दुईटा दुविधामा विद्यार्थीलाई पार्ने अवस्था सिर्जना गरिँदैछ। त्यो चाहिँ विडम्बना हो।
भनेपछि जस्तो बायोलोजी पढ्ने विद्यार्थीले गणित पढ्न पाएनन् भने उनीहरू पूर्ण रूपमा जुन आफ्नो विषय अध्ययन छ त्यो अध्ययनको विषयमा चाहिँ उनीहरू पूर्ण रूपमा सक्षम हुन्नन् भन्ने तपाईँहरूको भनाइ हो?
पहिलो नम्बर कुरा उनीहरू सक्षम हुँदैनन्। उनीहरूलाई बायोलोजी ग्रुपका विद्यार्थीलाई पनि म्याथमेटिक्सको आफैमा आवश्यकता पर्छ। अर्को चाहिँ हाम्रो विश्वविद्यालयमा जुन क्राइटेरिया छ त्यो जुन चाहिँ बायोलोजी पढ्ने विद्यार्थीहरू इन्जिनियरिङ पढ्छन्, कृषि पढ्छन्, वन विज्ञान पढ्छन्, त्यो पढ्ने तर्फ पनि वञ्चित हुने देखिन्छ। त्यसले गर्दा विद्यार्थीलाई एउटा खालको भोलिका दिनमा अरू सब्जेक्टहरूमा स्विच हुने अवस्थाबाट वञ्चित गरिन्छ।
भनेपछि त त्यसो भए त विद्यार्थीले अथवा अभिभावकले वा उनीहरूको गाइडेन्स जसले गर्छ शिक्षक शिक्षिकाले, तिमी भोलि तिम्रो लक्ष्य के हो, उद्देश्य के हो, त्यहीलाई टार्गेट गरेर मात्रै सुरुमै विषय पढ भनेर छान्यो भने त अरू डिपार्टहरूमा विद्यार्थी पहिले नै जान सक्ने भयो नि त, होइन?
त्यो एउटा 11 पढ्दै गरेको भर्खरको विद्यार्थीले अब उसको करियरको बारेमा उसले पहिला डक्टर बन्ने सोचिरहेको हुन्छ। अब सबैजना डक्टर बन्न सफल पनि हुँदैनन्। उनीहरूले जब बल्ल 11को इक्जाम दिएपछि उनीहरूको परिस्थिति आफूले मूल्याङ्कन गरेपछि बल्ल उनीहरू कुन एरियातिर जाने अर्को डिसाइड गर्छन्। त्यो हिसाबले गर्दा त्यो टाइममा उनीहरूलाई यो पढ, यो पढ, यो डिरेक्सनतिर जा भन्नु आफैमा कति उपयोगी हुन्छ। अर्को कुरा चाहिँ जस्तो कि म्याथमेटिक्स नपढिकन बायो ग्रुपले फिजिक्स कसरी पढ्छ, त्यहाँ इन्टिग्रेसन डेरिभेटिभका कुराहरू छन्, त्यो म्याथको अहिले डाइरेक्ट कनेक्सन भइरहेको हुन्छ, केमिस्ट्रीमा कनेक्सन भइरहेको हुन्छ। त्यो हिसाबले गर्दा उनीहरूको 11 12को पढाइलाई नै त्यसले बाधा व्यवधान गर्छ। त्यसलाई कसरी सेटल गर्छ त, त्यो नै कठिन छ।
श्रोता, मैले कुराकानी गरिरहेको छु नेपाल गणित समाजका सहसचिव एवं केन्द्रीय गणित विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर जीवन काफ्लेज्यूसँग। गणित विषय नयाँ पाठ्यक्रममा कम गरियो, दायरा कम गरियो लगायतका विषयमा आज मैले कुराकानी गरिरहेको छु। अबको क्रममा मैले गणित विषय हटाउँदा विश्वविद्यालयको पढाइको ढोका बन्द हुने नै हो लगायतका विषयमा कुराकानी गर्नेछु। यति बेला प्रचार सामग्रीपट्टि।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
Education टकमा फेरि पनि यहाँलाई स्वागत छ। म भूपेन्द्र छु तपाईँको साथमा लक्ष्मीप्रसाद पोखरेलसँगै। आज मैले गणित विषयका बारेमा कुराकानी गरिरहेको छु। नेपाल गणित समाजका सहसचिव एवं केन्द्रीय गणित विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर जीवन काफ्लेज्यूसँग। अघि मैले प्रसङ्ग उठाएको थिएँ, गणित विषय हटाउँदाखेरि विश्वविद्यालयको पढाइको ढोका बन्द हुन्छ?
पक्कै पनि अब विश्वविद्यालयको ढोका बन्द हुने अवस्था सिर्जना गरिँदैछ। अब जस्तो कि हाम्रो विश्वविद्यालयको क्राइटेरिया के छ भने त्रिभुवन विश्वविद्यालय बाहेक अरू विश्वविद्यालयमा चाहिँ 100 मार्क्सको गणित पढ्दा पनि उनीहरूले इन्जिनियरिङ पढ्ने व्यवस्था छ, बायो ग्रुपका विद्यार्थीले पनि इन्जिनियरिङ पढ्ने व्यवस्था छ। अब यो परिस्थिति निर्माण हुँदा अब mathematics without biology, biology without mathematics हुँदा उनीहरूले चाहिँ इन्जिनियरिङ प्रवेशमा एउटा बन्द हुने देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, उनीहरूले वन विज्ञान, कृषि र फार्मेसी जस्ता विषय पढ्न 100 मार्क्सको गणित र 100 मार्क्सको जीव विज्ञान पढ्नुपर्ने एउटा क्राइटेरिया छ। त्यो क्राइटेरिया यहाँ एकजना विद्यार्थीले पनि फुलफिल हुने देखिँदैन। त्यो हिसाबले गर्दा ती विश्वविद्यालयहरूमा अब विद्यार्थी नै नभएर बन्द गर्ने अवस्था सिर्जना गरिँदैछ। त्यसै गरी अब हाम्रो चाहिँ जस्तो कि अहिले एउटा इक्जाम्पल हेरौँ, अहिले हाम्रो त्रिभुवन युनिभर्सिटीको इन्स्टिट्युट अफ इन्जिनियरिङले त्यो प्रवेश परीक्षाको लागि उसको गणितको भार 40बाट 50 बनाएको छ। 40बाट 50 मार्क्सको गणित बनाएपछि गणितको महत्त्व इन्जिनियरिङ सेक्टरमा कति छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। त्यो हिसाबले गर्दा पनि जब युनिभर्सिटीमा पढ्नको लागि अहिलेको यो जुन स्ट्रक्चर बनाइँदैछ त्यसले पक्कै पनि बाधा व्यवधान गर्नेछ र त्यसले चाहिँ स्टुडेन्टहरूलाई पढ्नबाट अवसरबाट वञ्चित गर्ने देखिन्छ।
गणित विषय अध्ययन कठिन त हो, हामीले अघि पनि चर्चा परिचर्चा गऱ्यौँ, यसलाई सरल सहज बनाउनु पर्छ भन्ने विषयमा। अहिले विश्वविद्यालयहरूको अवस्था हेर्दाखेरि के देख्नुहुन्छ तपाईँले? जस्तो तपाईँले पनि प्राध्यापन गरिरहनु भएको छ, आफैले पनि गणित पढेर आउनुभयो, गणितका विद्यार्थी कति छन्, कतिले पढिरहेका छन्, कस्तो अवस्थामा पढ्छन्?
गणितको अलिकति विद्यार्थीहरू घटेको एउटा अवस्था चाहिँ हो, किनभने अलिकति अब स्टुडेन्टहरू अलिकति इजी र कम्फर्ट सब्जेक्टहरूतिर स्विच भएको देखिन्छ। तर अब हामीले यसमा पनि गणितलाई कसरी लोकप्रिय बनाउने, कसरी सरल बनाउने, कसरी प्रायोगिक बनाउने भन्ने छलफलहरू यथेष्ट गर्न आवश्यक छ। त्यसमा पनि हाम्रो गणित समुदायका विज्ञहरूलाई हामीले आग्रह गरिरहेका छौँ, त्यसलाई छलफलको दायरा गराएर त्यसलाई कसरी सरल सहज बनाउने भन्नेतिर पनि जान आवश्यक देखिन्छ। त्यसमा हामी पहल कदमी छौँ, हामी नेपाल गणित समाज त्यसलाई पहल गरिरहेको छ।
जस्तो शिक्षा नीतिले, सरकारले त अब शिक्षा नीति ल्याउँछ, बेला बेलामा पाठ्यक्रमहरू परिमार्जन हुन्छन्, विश्व समकक्षलाई हेरेर पनि विद्वानहरूले त्यसरी परिमार्जन गरिरहेको हामीले पाउँछौँ। सरकारले पाठ्यक्रम परिवर्तन गरिरहेको यो समयमा तपाईँले गणित विषयको अप्ठ्यारोलाई, सहजतालाई, आफ्नो विषयको अनुकूलतालाई, प्रतिकूलतालाई हेरेर जुन प्रश्नहरू उठाइरहनु भएको छ, त्यसो गर्नुहुन्न भनिरहनु भएको छ, त्यसको समाधान के त? यहाँहरूसँग समाधान पनि होला।
पहिलो नम्बर कुरा चाहिँ अब सरकारले र यो पाठ्यक्रमले आफ्नो पाठ्यक्रमहरू प्रारूपहरू बनाउन उनीहरू खुलासा गराउनुपर्छ, समयअनुकूल यसलाई चेन्ज गर्दै लानुपर्छ। हाम्रो आग्रह त्यो छ। उहाँहरूले जुन चेन्ज गर्ने तिर डिरेक्सन गर्नुभएको छ त्यसमा हामी पोजिटिभ छौँ, चेन्ज गर्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ भन्ने कुरामा हामी सदैव सहयोगी छौँ। तर अहिले ल्याउन लागेको जुन स्ट्रक्चर छ, अहिले सरकारले लगत्तै ल्याएको राष्ट्रिय शिक्षा नीतिमा चाहिँ स्टिम एजुकेसनलाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाउने कुरालाई यसले चाहिँ विरोधाभास अवस्था सिर्जना गरेको छ। अहिले आएको हाम्रो आउँदै गरेको पाठ्यक्रम र यो राष्ट्रिय शिक्षा नीति आफैमा दोहोरो अर्थ दिने खालको, त्यहाँ चाहिँ स्टिम एजुकेसनलाई महत्त्व दिएको छ। तर अहिले चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रले निर्माण गरिरहेको प्रारूपमा चाहिँ स्टिम एजुकेसनलाई त्यति महत्त्व नदिएको देखिन्छ।
सरकारी नीतिमा चाहिँ स्टिम एजुकेसनको कुरा छ, पाठ्यक्रमले चाहिँ स्टिम एजुकेसनलाई संलग्न गराएको छैन, कम छ।
छैन, कम छ।
भनेपछि समाधान के त? तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूको पनि सल्लाह सुझाव त तपाईँहरूको पनि होला नि, होइन?
हामीले उहाँहरूलाई के आग्रह गरेका छौँ भने, हाम्रो यो अभियान हो, अब यो अभियानमा हामीले के आग्रह गरिरहेका छौँ भने पहिलो कुरा चाहिँ उहाँहरूले कम्पलसरी ती तीनवटा सब्जेक्ट छ त्यसलाई घटाएर दुईटा बनाउने र ऐच्छिक सब्जेक्ट चारवटा बनायो भने सबै कुरा रोज्न चाहने विद्यार्थीले जे पढ्छ उनीहरूको अधिकार हुन्छ, त्यो हिसाबले अगाडि बढ्ने। यदि त्यो गर्न पनि सकिँदैन भने हामीले चाहिँ के भनिरहेका छौँ भने सामाजिक शिक्षा र जीवन उपयोगी विषयमा गणितलाई पनि रोज्न पाउने, स्ल्यासमा रोज्न पाउने अवस्था सिर्जना गरियो भने अहिलेको समस्या केही रूपमा समाधान हुनेछ। किनभने सामाजिक गणित पढ्ने विद्यार्थीलाई गणितै उसको जीवन उपयोगी हो, डाक्टर पढ्ने विद्यार्थीलाई मेडिसिनै उसको जीवन उपयोगी हो र इन्जिनियर पढ्ने विद्यार्थीलाई उसको इन्जिनियरिङ फिल्डै उसको जीवन उपयोगी हो। तिनीहरूलाई एक्स्ट्रा जीवन उपयोगी विषय राख्नुपर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अहिले विश्वव्यापी रूपमा जति पनि व्यावहारिक शिक्षा, जीवनोपयोगी शिक्षाको अध्ययन भइरहेको छ, त्यो सँगसँगै मूल विषयसँग जोडिएर आउनु जरुरी छैन, मूल विषय नै जीवनोपयोगी शिक्षा हो भनेर तपाईँले भन्नुहुन्छ।
उनीहरूको हो, साइन्स एन्ड टेक्नोलोजी पढ्ने विद्यार्थीलाई उनीहरूको तत्त विषयहरू उनीहरूको जीवन उपयोगी हो, उनीहरूलाई एक्स्ट्रा जीवन उपयोगी दिनपर्छ जस्तो मलाई लाग्दैन।
श्रोता, मैले कुराकानी गरिरहेको छु नेपाल गणित समाजका सहसचिव जीवन काफ्लेसँग। उहाँ केन्द्रीय गणित विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक पनि हुनुहुन्छ। सँगसँगै एप्लाइड म्याथमेटिक्समा PhD तहसम्मको अध्ययन गर्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ। म अन्तिम चरणको कुराकानी लिएर आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नु।
रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
यो अन्तिम चरणको कुराकानीमा फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। मैले नेपाल गणित समाजका सहसचिव एवं केन्द्रीय गणित विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर जीवन काफ्लेसँग कुराकानी गरिरहेको छु। नेपाल पाठ्यक्रम विकास केन्द्रले बनाइरहेको नयाँ पाठ्यक्रमको प्रारूपमा गणित विषयलाई अलिकति चेपियो, साँघुरो बनाइयो, गणित विषय अध्ययनको दायरा लगायतका विषय र विवाद सँगसँगै गणित विषयको समग्र अध्ययनका बारेमा आजको एजुकेसन टकमा मैले कुराकानी गरिरहेको छु। सरलाई अन्तिम चरणमा मैले फेरि स्वागत गरेँ। मैले अघि गणितको अप्ठ्यारोको कुरा पनि गरेँ, शिक्षा नीतिले पार्ने प्रभावको कुरा पनि गरेँ, समाधानका कुरा पनि यहाँले राख्नुभयो। समग्रमा गणित विषय अध्ययनप्रति हाम्रो समाजको मनोविज्ञान के छ, यहाँले के पाउनुहुन्छ? त तपाईँले अहिले पढाइरहनु भएको छ, विद्यार्थीहरू के भन्छन् तपाईँलाई, अभिभावकले के भन्छन्, होइन, समाजको दृष्टिकोण के छ गणित विषय अध्ययनप्रति, मनोविज्ञान के हो समाजको?
समाजको विद्यार्थीको मनोविज्ञान के छ भन्दा गणित सबै स्ट्रिमका विद्यार्थीले पढ्न आवश्यक छ। गणितको आफ्नो इम्पोर्टेन्स छ। गणित चाहिँ 11-12 का विद्यार्थीहरूले पढ्न आवश्यक छ भनिराख्नु भएको छ। तर यसमा चाहिँ सिलेबसमा उहाँहरूले क्वेसन एराइज गरिराख्नु भएको छ। सिलेबस जटिल भयो, कठिन भयो भन्ने कुराहरू उहाँहरूले उठाइराख्नु भएको छ। त्यो हिसाबले गर्दा गणित हुनु हुँदैन भन्ने कुरा चाहिँ कुनै पनि अभिभावकले भन्नुभएको छैन। कुनै पनि विद्यार्थीले गणित चाहिँ पाठ्यक्रममा समावेश गरिनु हुँदैन भन्ने कुराहरू गर्नुभएको छैन। यसलाई कसरी सरल र सहज बनाउनेतिर चाहिँ गणितका विज्ञहरू लागिदिनुहोस् भन्ने कुरा उहाँहरूको आग्रह चाहिँ छ।
भनेपछि अब हाम्रो समाजमा जस्तो हामी विकासोन्मुख राष्ट्र, शिक्षाको स्थिति हेर्ने हो भने एकदमै न्यून छ, चेतना स्तर पनि एकदमै कम छ। हाम्रो समाजमा बिल्डअप भइरहेका, बढिरहेका, जन्मिरहेका, हुर्किरहेका जनशक्तिका निम्ति गणित विषय कति सहज, कति गाह्रो हो? म फेरि त्यो प्रश्न घुमाएर फेरि त्यहीँ आइपुगेँ। हाम्रा विद्यार्थीका निम्ति जुन स्कुल लेभलदेखि तयार पारिएका गणितका पाठ्यक्रमहरू छन्, ती कतिका गाह्रा हुन् अहिलेका निम्ति, सरल बनाउन सकिन्छ कि सकिन्न, के हो यहाँहरूले के गरिरहनु भएको छ, तपाईँहरूको समाजले के गरिरहेछ?
यसमा यो समाजमा चाहिँ अहिले आएको हाम्रो स्कुल लेभलको 11-12 सम्मको पाठ्यक्रममा चाहिँ गणितमा हामी अलिक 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 महत्त्वाकांक्षी भयौँ कि जस्तो लाग्छ मलाई। हामीले कोर्स कन्टेन्टहरू अलिक धेरै राख्ने, हामी अलिकति गणित धेरै पढाउनु पर्छ भन्ने धेरै कोर्सहरू बनाउने, अनि त्यसपछि त्यसलाई अलिक कठिन गराउनुतिर लाग्ने र धेरै टाइटलहरू टपिक्सहरू एकैचोटि दिन विद्यार्थीलाई दिन खोज्ने र अनि क्वेसन पत्रहरू पनि त्यही खालको अलिक कठिन खालको बनाइदिने। त्यसले गर्दा विद्यार्थीलाई चाहिँ अब चाहिँ खालि गणित पढ्ने, ट्युसन पढ्न पर्ने, कोचिङ पढ्न पर्ने, घरमा पढिराख्न पर्ने र अलिकति ओभरलोड भयो कि जस्तो मलाई लाग्छ। गणितलाई त्यति धेरै लोडेड बनाउने, त्यति धेरै कठिन बनाउने होइन जस्तो मलाई लाग्छ। त्यसमा पनि यो हाम्रो विज्ञ सरहरू, हाम्रो सिनियर प्रोफेसरहरू जो चाहिँ नीति निर्माणमा हुनुहुन्छ, उहाँहरूले यसलाई पक्कै पनि मनन गर्नुहुनेछ र त्यही आगामी दिनमा त्यही खालको पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू बनाइदिनुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु उहाँहरूलाई र गर्नुहुनेछ भन्ने पनि म विश्वस्त दिलाउन चाहन्छु।
मानव पाठ्यक्रम विकास केन्द्रले तयार पार्यो गणित विषयको तपाईँले भनिरहेको प्रारूपमा र सरकारले त्यो शिक्षा नीतिभित्र हालेर लिएर आयो भने प्रभाव चाहिँ के पर्छ पाठ्यक्रममा? अब अहिले भने जस्तै जस्तो 11-12 कक्षामा अङ्ग्रेजी, नेपाली, सामाजिक 11 कक्षामा अनिवार्य, 12 कक्षामा अङ्ग्रेजी, नेपाली, जीवन उपयोगी अनिवार्य, तीन तीनवटा विषय ऐच्छिक गर्यो भने भोलि प्रभाव चाहिँ के पर्छ?
प्रभाव समग्र अध्ययनमा पक्कै पर्नेछ। अझ विशेष गरी साइन्स एन्ड टेक्नोलोजी विधाका विद्यार्थीलाई त्यसले ठुलो इफेक्ट पार्नेछ। र अब हाम्रो समृद्धिको जुन यो सरकारले नारा लिइरहेको छ, त्यो समृद्धिको नारालाई यो अहिलेको पाठ्यक्रमले मेल खाला जस्तो मलाई लाग्दैन। हामी समृद्धितिर जाने हो कि अब सामान्य कम्पलसरी सब्जेक्ट पढाउने साइन्स एन्ड टेक्नोलोजीलाई छाया पारेर जाने भन्ने क्वेसन आउँछ। दोस्रो नम्बर कुरा, अहिले हाम्रो ब्याचलर लेभलमा इन्जिनियरिङ, मेडिसिन पढ्ने विद्यार्थीहरू विदेश गएर पढिरहेको अवस्था छ। अब हाम्रो काठमाडौँमा धेरै कन्सल्टेन्सीहरू विदेश विद्यार्थीहरू एउटा व्यापार गरिरहेका छन्। अब यही पाठ्यक्रम लगाउने हो भने अब हाम्रो काठमाडौँ सहरहरूमा +2, 11, 12 पढ्न विदेशी बोर्डका विश्वविद्यालय स्कुलहरूमा 11, 12 पढ्नको लागि कन्सल्टेन्सी खोलेर त्यो व्यापारतिर अगाडि बढ्छ देश, र देशमा नपढेर विद्यार्थीहरू बाहिर गएर पढ्ने ट्रेन्ड अझ 11बाटै सुरु हुने अवस्था सिर्जना हुँदैछ।
हस् सर, धेरै धन्यवाद यहाँको यो अमूल्य समयका निम्ति। समय दिनुभएकोमा यहाँप्रति आभारी छु।
धन्यवाद भूपेन्द्रजी, तपाईँले मलाई यहाँसम्म ल्याएर यो आफ्ना कुराहरू नेपाल गणित समाजको अहिलेको गणितको बारेमा केही बोल्ने मौका दिनुभयो, तपाईँलाई विशेष धन्यवाद र यो एफएम टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते। श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि नेपाल गणित समाजका सहसचिव एवं केन्द्रीय गणित विभाग त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक जीवन काफ्ले ज्यूसँगको यो कुराकानीबाट। यो कुराकानी पछिल्लो चरणको विवाद, विवाद सँगसँगै आएका प्रश्न र ती प्रश्नको उत्तरको रूपमा रह्यो होला भन्ने अपेक्षा मेरो छ। आजको कुराकानी तपाईँका निम्ति पक्कै पनि फलदायी भयो होला। लक्ष्मीप्रसाद पोखरेललाई धन्यवाद दिँदै एजुकेसन टकबाट म छुट्टिन्छु। नमस्ते, शुभ।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।